दर्शकवृन्द नमस्कार। यति बेला म सिरानचोक गाउँपालिकाको कटरबारीको चौतारामा बसेर छोप्राक मैदानको दृश्य अथवा दरौदी नदीको दृश्य मैले कैद गरिराखेको छु। र आज हरितालिका महिलाहरूको महान पर्व तीज कार्यक्रमको विशेष रिपोर्टिङको लागि म सिरानचोक गाउँपालिकाको छोप्राक मैदानबाट नै सुरु गर्दैछु। म यति बेला छोप्राक मैदान जाँदैछु। महिला दिदीबहिनीहरू आज छोप्राक मैदानमा तीज कार्यक्रम गरिरहेको छ या छैन ती विषयवस्तुहरू पनि म अँगाल्नेछु। म सुरुमा छोप्राक मैदानबाट सुरु गर्छु। महिला दिदीबहिनीहरूको आजको तीजको माहौल कहाँ कहाँ के हुँदैछ यी विषयवस्तुहरू चाहिँ म रिपोर्टिङ गर्नेछु।
यति बेला म सिरानचोक गाउँपालिकाको वडा नम्बर 5 छोप्राक मैदानमा छु र महिला दिदीबहिनीहरूको उपस्थिति देखिरहेको छैन, किनभने दिउँसोको 1:30 बज्न लागिसकेको छ र यहाँ महिला दिदीबहिनीहरूको उपस्थिति र कुनै पनि नाचगान कार्यक्रम या तीज कार्यक्रमको माहौल देख्न सकिएको छैन। पछि होला, तर दिउँसोको 1:30 बजिसक्दा पनि यहाँ कुनै कार्यक्रम सञ्चालन भएको छैन।
शिवप्रसाद मरटा, औषधि व्यवसायी।
छोप्राक मैदानमा
छोप्राक मैदानमा औषधि व्यवसायी 35 वर्षदेखि
35 वर्षदेखि औषधि व्यवसाय गरिरहनु भएको छ।
औषधि व्यवसाय गरेर बस्ने।
आज विशेष गरेर मैले सोध्न लागेको चाहिँ हिन्दू महिलाहरूको महान पर्व, विशेष गरेर हिन्दू मात्र नभइकन सबै महिलाहरूको लागि आज छुट्टीको दिन पनि बिदा दिएको छ, नेपाल सरकारले बिदा दिएको छ र आजको पर्व महिला दिदीबहिनीहरूको लागि भनेर छुट्याएको छ।
छुट्टीको दिन दिएको छ।
र आज छोप्राक मैदानमा आइपुग्दा फेरि सुनसान, यति बेला दिउँसो 1:30 हुने बेला भयो, दिउँसोको 1:30 बज्न लागेको छ, छोप्राक मैदानमा सुनसान छ। यो यसरी बिस्तारै बिस्तारै आफ्नो पर्वलाई र सबै जातिले आफ्नो मौलिकतालाई बिस्तारै बिर्सँदै यसरी छोड्दै जानुको अर्थ के होला दर्शक?
मेन कुरा यसमा अर्थ के त भन्दा एक महिना पहिलेदेखि एक महिना अघिल्लो दिनसम्म सबै ठाउँमा पार्टी गरेर दरखाना हुने। तर आज भनौँ, आज भन्दाखेरि आज के दिन हो त? सरकारले किन बिदा दियो? आज हामीलाई के भयो? आज हाम्रो कुन चाड हो? त्यसको भ्यालु छैन। आज त हिजो दर खाएर, हिजो मात्रै दर खाएर आज चाहिँ के गर्नु पर्थ्यो त भन्दा आज भोको बसेर दिदीबहिनी जम्मा बनाएर बनेर अनि त्यसको आफ्नो दिदीबहिनीको दुःख साटासाट, धनी भयो नि गरिब भयो नि त्यो एउटा मौलिकता त्यसमा झल्काउन पर्ने ठाउँमा अहिले के भयो त भने विकृति, अहिले विसङ्गति। आगुनबाट नेपाल सरकारले पनि साँच्चै भने नि यो दिन बिदा नदिए पनि हुन्छ, मेरो भनाइ।
म रिपोर्टिङको लागि फर्स्ट छोप्राकमा आएँ र छोप्राक सुनसान छ। म पालुंगटार नगरपालिका, सिरानचोक गाउँपालिका र अजिरकोट गाउँपालिका चाहिँ आज लक्ष्य पुग्ने लक्ष्य छ।
लक्ष्य छ, तर सबै
र पहिलोचोटि चाहिँ म छोप्राक मैदानमा आएँ। छोप्राक मैदानमा यो अवस्था देख्दाखेरि मलाई पनि एकदमै यो साँच्ची नै तीज भन्ने कार्यक्रम त सकिएछ कि क्या, बिर्सेछ कि के हो, आज के को लागि बिदा दिएको सरकारले जस्तो लाग्यो।
के बिर्सिसक्यो। सरकारले बिदा दिनुको कज के हो? अब आज त हो, हिजो दर खाए, आज आफ्नो दिदीबहिनी साटासाट, अरू केही नभए नि ओल्लो घर पल्लो घरका जम्मा भएर दिदीबहिनी नि त बस्ने समय हो नि त। कसैको कसैसित मतलब छैन। एक महिना पहिले गएर पार्टी प्यालेसमा गएर बियर खान छुट। आज सरकारले बिदा देखा त्यो दिन कुनै पनि मौलिकता झल्किएन। अब यसलाई आगुनबाट सरकारले तिजको दिन महिलालाई बिदा दिन आवश्यक छैन। एक महिना पहिले नै दरखाना हिँड्छन् नि उनीहरू।
तीजको लागि भनेर बिदा दिनु आवश्यक छैन।
छैन, यो सरकारको घाटा हो यो।
अब यो दृश्य हर्मी भन्ज्याङको। हर्मीमा पनि खासै खासै गरेर चहल पहल छैन। यहाँ भने निवारेमा कार्यक्रम भएको जानकारीमा आएको छ र सबै हर्मी भन्ज्याङका बासिन्दाहरू निवारे गएको हुन सक्दछ र यो हर्मी भन्ज्याङ चाहिँ यति बेला सुनसान नै छ।
दर्शकवृन्द, यति बेला म पालुंगटार नगरपालिकाको वडा नम्बर 2 आपिबलमा आएको छु। दिउँसो 3 बज्न लागेको छ, तर यहाँ पनि त्यति धेरै महिला दिदीबहिनीहरूको उपस्थिति भएको छैन। एउटा टिम नाचिरहेको देख्न सकिन्छ र खासै त्यस्तो बाहुल्यता उपस्थिति देखिएको छैन। दिउँसोको लगभग अब 3 बजिसकेको छ, त्यति राम्रो उपस्थिति भने यहाँ पनि देखिएन। यो बजार पालुंगटार नगरपालिकाको ठाँटीपोखरी बजार, निकै ठुलो बजार, महिलाहरूको बाहुल्यता पनि छ, तर दिउँसोसम्ममा महिला दिदीबहिनीहरूको उपस्थिति र कुनै पनि कार्यक्रम भइरहेको छैन। साँझसम्म हुन सक्ला, तर दिउँसोको समय भने ठाँटीपोखरी बजार पनि सुनसान रहेको छ। दर्शकवृन्द, यति बेला भने म पालुंगटार नगरपालिकाको लिग्लीकोटमा छु। सिरानचोक गाउँपालिकाको छोप्राक मैदानमा गएँ, महिला दिदीबहिनीहरूको उपस्थिति देखिएन। हर्मीमा गएँ, त्यहाँ पनि महिला दिदीबहिनीहरूको उपस्थिति देखिएन। आपिपलमा भने केही महिला दिदीबहिनीहरू तयारी अवस्थामा रहेको देखेँ। पालुङटारमा पनि दिउँसोसम्म महिला दिदीबहिनीहरूको उपस्थिति देखिएन र कार्यक्रम पनि देखिएन। लिग्लीकोटमा कार्यक्रम भएको हुनसक्छ भन्ने उद्देश्यले म लिग्लीकोटमा आएँ र यहाँ पनि कुनै कार्यक्रम रहेनछ र मैले झन्डा मुनि बसेर यो दृश्य लिएँ र अब म केही क्षण पछाडि अजिरकोट जाँदैछु।
चिप्लेटी आइपुगेको छ। चिप्लेटी डाँडा, चिप्लेटीको हालखबर के छ आज तिजको दिन?
सिरानचोक गाउँपालिकाको 8 नम्बर वडा चिप्लेटी बजारमा पनि त्यस्तो बाहुल्यता र त्यस्तो मौलिकता झल्किने कार्यक्रम भने देखिनँ। केही 8-10 जना दिदीबहिनीहरू म्युजिकमा नाचिरहेको थियो, तर त्यहाँ मौलिकता झल्किरहेको थिएन। यहाँ पनि त्यस्तै दृश्य देखेँ। मैले सोचेको थिएँ अजिरकोट गाउँपालिकाको भच्चे बजार निकै ठुलो बजार, निकै महिलाहरूको बाहुल्यता भएको र आज यहाँ बृहत रूपमा कार्यक्रम होला भन्ने मैले सोचिरहेको थिएँ, तर भच्चेक बजार पनि आज दिनभरि सुनसान रहेको जानकारीमा आयो र एउटा समूह स्कुलको प्राङ्गणमा 25-30 जनाको महिलाहरूको समूह म्युजिकमा नाचिरहेको थियो र त्यहाँ पनि कुनै मौलिकता झल्किरहेको थिएन। ती दिदीबहिनीहरू म्युजिक लगाएर एकजना बालिका नाचिरहेको दृश्य मैले माथिबाट नै कैद गरेँ र भच्चेक बजारमा पनि त्यस्तो किसिमको माहौल देखिएन। कुनै पनि किसिमको मौलिकता झल्किने वातावरण आज तिजको दिनमा मैले देखिएन।
भच्चेक बजार पनि सन्नाटा छाएको छ। भच्चेक बजारमा पनि सुनसान छ। यहाँ पनि कुनै कार्यक्रमहरू छैन। यसरी सन्नाटा छाएको छ। आज तिजको दिन भच्चेक बजार पनि सुनसान छ। यो रह्यो सिरान डाँडाको अन्तिम भाग। विशेष गरेर आज हरितालिका तिजको दिन विशेष गरी महिलाहरूको आज महान पर्व, महिला दिदीबहिनीहरूको आज निकै उत्सवको दिन, के कस्तो कार्यक्रम भइरहेको छ भनेर आज मैले सिरानचोक गाउँपालिका, अजिरकोट गाउँपालिका, पालुंगटार नगरपालिकालाई टार्गेट गरेको थिएँ। तर पालुंगटार नगरपालिकादेखि अजिरकोटको सिरान डाँडासम्म आइपुग्दाखेरि त्यस्तो कुनै पनि माहौल देखिएन।